पदार्थ व्यवस्थापन सम्बन्धी निर्णय 5 दिनमै फिर्ता। रेड क्रसद्वारा फ्रन्टलाइनलाई स्वास्थ्य सामग्री हस्तान्तरण। पछिल्लो 24 घण्टामा देशभर थपिए 6825 जना कोरोना संक्रमित, थप 75 जनाको मृत्यु। कर्णाली प्रदेश अस्पतालमा घट्न थाल्यो बिमारीको चाप, स्वास्थ्यकर्मीलाई राहत। बाबुरामप्रति लिङदेनको कटाक्ष। प्रदेश नम्बर 1 को बजेट अधिवेशन जेठ 24 सम्म सारियो। गण्डकी प्रदेश पार्टीको हिप नमान्ने जनमोर्चाका सांसदको पद खारेज। एमालेको स्थायी कमिटी बैठक आज पनि स्थगित। कालो ढुसी संक्रमणकै कारण कैलालीमा एकजनाको मृत्यु। जनकपुरको धनुषामा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा चालकको मृत्यु। कैलालीमा जेठ 31 गतेसम्म लम्बाइयो निषेधाज्ञा। माधव नेपाल र नारायण काजी श्रेष्ठको मध्यरातमा भेटवार्ता। पार्टी एकता जोगाउन कसरत भत्काउने प्रयास भएको भन्दै गोकर्ण विष्ट आक्रोशित। न्यायाधीशमा गुटबन्दी देखिनु गम्भीर आपत्ति भएको शङ्कर पोखरेलको आरोप। माओवादी केन्द्रबाट निष्कासित 3 नेताको रिट सर्वोच्च अदालतद्वारा खारेज। चुरे दोहन गर्न सरकारको नीति दूरगामी घातक हुने देउवाको आरोप। किशोर खतिवडा र लक्ष्मी दलालको बिहे पक्का। बढ्दो कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले भोलिदेखि थप 71 जिल्लामा कडाई लकडाउन, देशभर सङ्कटकाल लगाउने, आउँदो दशैंसम्म लकडाउन लम्बाउने सरकारको यस्तो छ निर्णय। कोरोना महामारीमा चर्चित पत्रकार रवि लामिछाने गरिब दुखी जनताका भगवान बने। विभिन्न ठाउँमा अस्पताल निर्माण गरी फ्री सेवा उपलब्ध। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 3 लाख भन्दा बढी मानिसमा कोरोना संक्रमित, 2000 भन्दा बढी मानिसको मृत्यु। भारतको अवस्था निकै चिन्ताजनक। अब पुरा समाचार हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, भोलि जेठ 21 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारी पछिल्लो 24 घण्टामा 6825 जनामा संक्रमित देखा परेको छ भने थप 75 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा 18,562 जनाको PCR परीक्षण गर्दा 5,825 र 3,211 जनाको एजेन्ट परीक्षण गर्दा 1,000 जनामा कोरोना संक्रमित देखा परेको छ। दर्शकबिन, अर्कोतर्फ कर्णाली प्रदेशको सुविधा सम्पन्न अस्पतालको रूपमा रहेको प्रदेश अस्पताल काला गाउँमा कोरोना संक्रमितको चाप दिन प्रतिदिन कम हुँदै गएको छ। कोरोनाको दोस्रो भेरिएन्टल फैलिएसँगै उक्त अस्पतालमा एकै दिन करिब 10%ले ज्यान गुमाउनु परेको थियो भने तर यो समय अघिपछि पनि अस्पतालमा प्राय 2%ले कोरोना संक्रमितहरूले ज्यान गुमाएका छन् भने तर पछिल्लो समयमा निकै कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या घट्दो रहेको छ। दर्शकबिन, अर्कोतर्फ दाङमा नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र दाङले गत जेठ 14 गते गरेको निर्णय 5 दिनमै फिर्ता लिएको छ। जिल्ला प्रशासन कार्यालय दाङले बिहिबार सार्वजनिक सूचना प्रकाशित गरी लुम्बिनी प्रदेशको नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075 को दफा 13 बमोजिम तोकिएको समय सीमाभित्र मात्र नदीजन्य पदार्थ बोकेको सवारी साधनहरू सञ्चालन गर्न तथा चलाउन दिनु चलाउन लगाउनु भएको जानकारी दिएको छ भने नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी सङ्कट व्यवस्थापन समितिले गत जेठ 14 गते गरेको निर्णय बुँदा नम्बर 5 मा ढुङ्गा गिटी र बालुवा नदीजन्य पदार्थ ढुवानी स्थानीय तहको अनुमति बिना बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म गर्न सकिने उल्लेख गरिएको छ। दर्शकबिन, अर्कोतर्फ सरकारले आगामी आर्थिक वर्षको बजेट उल्लेख गरे अनुसार खाना पकाउने ग्यास र चिनी सहितका सामग्री 20% छुट उपलब्ध गराएको छ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका खाद्य व्यवस्थापन तथा व्यापार company limited, salt trading company बिहिबार बसेको बैठकले बजेटमा भएको व्यवस्थापन कार्यान्वयन गर्न थालिसकेको छ। साल्ट ट्रेडिङ कार्पोरेसन एससिटी ग्यास 1120 रुपियाँ र चिनी प्रति केजी 63 रुपियाँ, नुन प्रति केजी 16 रुपियाँ, भटमासको तेल प्रति लिटर 188 र पिठो प्रति किलो 44 रुपियाँ उपलब्ध गराइसकेको छ। दर्शकबिन, अर्कोतर्फ कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा अक्सिजन प्लान्ट स्थापनामा खोलिएको बोर्डपत्र रद्द गरिएको छ।
दोस्रो चरणको कोरोना भाइरस महामारी फैलिएपछि अस्पतालमा 2 साता अघि 4 करोड रुपैयाँमा अक्सिजन प्लान्ट स्थापनाका लागि आह्वान गरेको बोलपत्र मूल्याङ्कन प्रतिक्रियालाई लिएर विवाद देखिएपछि रद्द गरिएको छ। अस्पतालको सबैभन्दा कम रकम कबोल गर्ने सप्लायरलाई ठेक्का नदिई अन्यलाई दिएको आशंका गरी अस्पतालका निम्ति मेडिकल सुपरिन्टेन्डिङ डाक्टर हरिकुमार श्रेष्ठ र अस्पताल व्यवस्थापन समितिलाई विवादमा तानिएको छ। दर्शकबिन, अर्कोतर्फ बैतडीमा नेपाल रेडक्रस सोसाइटीले जिल्ला विपक्ष व्यवस्थापन समिति बैतडी सुरक्षा निकाय स्वास्थ्य कार्यालयलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। बिहिबार जिल्ला प्रशासन कार्यालयमा स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको नेपाल रेडक्रस सोसाइटी शाखा बैतडीले जनाएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा सहयोग पुगोस् भनेर स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको नेपाल रेडक्रस सोसाइटी सुदूरपश्चिम प्रदेश समितिका उपमहासचिव तेज प्रकाश भट्टले जानकारी दिएका छन्। अर्कोतर्फ नारायणहिटी राजदरबार हत्याकाण्ड छानबिनको उच्चस्तरीय आयोग गठनको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको मागप्रति राजपा नेता राजेन्द्र लिङ्गदेनले कटाक्ष गरेका छन्। 2058 जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्याकाण्डको 20 वर्ष पार गरेकै दिन आफ्नो ट्विटर मार्फत राष्ट्रिय समितिले उच्च स्तरीय निष्पक्ष छानबिन आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्ने भट्टराईको माग राखेका थिए भने त्यसको 13 घण्टापछि लिङ्गदेनले रिटिङ गर्दै तत्कालीन राजा ज्ञानेन्द्रप्रति अन्याय गरेको भन्दै कटाक्ष समेत गरेका छन्। दर्शकबिन, अर्कोतर्फ राष्ट्रिय जनमोर्चा बागलुङबाट प्रदेश सांसद निर्वाचित कृष्ण थापाको सांसद पद गुमेको छ भने जनमोर्चा गण्डकी प्रदेश संसदीय दलले थापालाई सांसद नै नरहने गरी कारबाही गर्दै प्रदेश सभा सचिवालयलाई चिठी समेत लेखेको छ। सांसद थापाको पद खारेज गर्न पार्टी महासचिव मनोज भट्टले संसद सचिवालयलाई पत्र पठाएका छन् भने संसद सचिवालयले उनको सांसद पद खारेज गरिएको पत्र दर्ता गरिसकेको छ। पार्टीको हिप नै उल्लङ्घन गरेपछि बाध्य भएर उनलाई कारबाही गर्नु परेको जनमोर्चा पार्टीले बताएको छ। दर्शकबिन, अर्कोतर्फ प्रदेश नम्बर 1 को मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्रदेश सभाको बजेट अधिवेशन यही जेठ 24 गतेको लागि आह्वान सिफारिस गर्ने गरी निर्णय गरेको छ। मुख्यमन्त्रीको कार्यालयमा बसेको बैठकले यही उक्त दिन अपराह्न 2 बजे अधिवेशनका लागि प्रदेश प्रमुख सत्यपक्ष सिफारिस गर्ने निर्णय गरेको छ भने प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमारले कार्कीले जानकारी दिएका छन्। अर्कोतर्फ देशमा तीव्र रूपमा फैलेको कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले भोलिदेखि 71 जिल्लामा थप कडाई लकडाउन गर्ने र आउँदो दशैंसम्म लकडाउन लम्बाउने देशभर सङ्कटकाल लगाउने निर्णय गरेको छ। बन्दाबन्दी भए पनि खाद्यान्न, औषधि र अक्सिजनका पसलहरू सुचारू हुने भएका छन्। बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी कडा निर्णय गर्ने भएको छ। अर्कोतर्फ नेपालको छिमेकी देश भारतमा एकै दिनमा 3 लाख भन्दा बढी मानिसमा कोरोना सङ्क्रमित देखा परेको छ भने एकै दिनमा 2000 भन्दा बढी मानिसले कोरोनाकै कारण ज्यान गुमाएका छन्। भारतको अवस्था निकै चिन्ताजनक रहेको छ भने भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासले आह्वान समेत गरेको छ। दर्शकबिन, अर्कोतर्फ देशमा तीव्र रूपमा फैलेको कोरोना महामारीकै समयमा चर्चित पत्रकार रवि लामिछानेले देशको विभिन्न ठाउँमा अस्पताल निर्माण गरी गरिब दुखी जनतालाई फ्रीमा कोरोनाको निशुल्क उपचार गरेका छन् भने गरिब दुखी जनताको भगवान रूपी समेत काम गरेका छन्। दर्शकबिन, यस्तै फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सक्दो सेयर गरिदिनुहोला, सबैमाझ पुऱ्याउनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।